सरकारलाई यस्तो कुराको छुट पनि छैन। हामीले अहिले गरेनौँ, हामीले गर्न सकेनौँ भने अरू आएर गर्न सक्ने अवस्था छैन। त्यसैले बारम्बार हाम्रो सम्माननीय प्रधानमन्त्रीले हामीले स्ट्रेट चाहिँ हिसाबले निर्देशन दिनुहुन्छ, अहिले तपाईँले गर्नै पर्छ, नगर्ने छुट छैन। र यो बेलामा म चाहन्छु भने सम्पूर्ण पत्रकार साथीहरू हामी मिलेर गरौँ। तपाईँहरूले सही सूचना सम्प्रेषण गरेको अवस्थामा हामी काम गर्न सक्ने अवस्थामा छौँ। यसलाई सबैको चाहिँ सामूहिक हिसाबले अगाडि बढौँ। त्यही किसिमबाट चाहिँ अहिले आन्तरिक रोजगारको कुरा उठे रमाइलो कुरा छ। श्रम तथा रोजगार के भन्छ भने सामाजिक सुरक्षा मन्त्रालयमा वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारमा के पनि छैन। अनि आन्तरिक रोजगार कसले हेर्ने? त्यसो हुनाले हामीले रिस्ट्रक्चर गर्दैछौँ, मन्त्रालय पुनर्संरचना गर्दैछौँ, त्यसमा आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। र आन्तरिक रोजगार महाशाखा स्थापना भएपछि नेपालभित्र नै कसरी चाहिँ रोजगारहरू, कहाँ कहाँ रोजगारहरू छन्, के खालका स्किल्सहरू छन्, के खालका चाहिँ अब ट्रेनिङहरू छन्, सिपहरू छन्, कहाँ कुन किसिमको मान्छेको आवश्यकता छ, त्यो सम्पूर्णको चाहिँ वान डोर सिस्टमको हिसाबले अहिले भर्खर हाम्रो चाहिँ के अरे उहाँले जेडिसीको चाहिँ उहाँ अध्यक्षज्यूले भन्नुभयो, कुँवरजीले, हामी एउटा चाहिँ के छ भने बृहत हिसाब किताबबाट एउटा चाहिँ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न खोजिरहेका छौँ। त्यो सम्मेलनले नेपाल सरकारले अहिले श्रम सल्लाहकार परिषदले पनि र अहिलेको चाहिँ छैटौँ यो हाम्रो 16औं पञ्चवर्षीय योजना जुन हामीले बनाइरहेका छौँ, त्यसले पनि हामीले भिजुअलाइज गरेका छौँ कि आगामी दशक आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी यसलाई अभियानको रूपमा बढाउनु। आगामी 10 वर्षसम्म चाहिँ नेपालमा रोजगारका सम्भावना कहाँ छन्, के छन्, कसरी बढाउन सकिन्छ, त्यसको सम्भावनाहरूको बारेमा चाहिँ एउटा रोजगार दशक नै हामी घोषणा गर्ने हिसाबमा हामी आन्तरिक तयारीमा छौँ। र त्यसको लागि के छ भने सम्पूर्ण स्टेक होल्डर्सहरू, ट्रेड युनियनदेखि लिएर चाहिँ त्यहाँ रोजगारदातादेखि लिएर श्रमिकदेखि लिएर सम्पूर्ण मुलुकका चाहिँ जति पनि आर्थिक गतिविधिमा संलग्न भएका व्यक्तिगत संस्थाहरू सबै क्षेत्रलाई चाहिँ एक ठाउँमा राखेर चाहिँ हामी के छ भने नेपालका रोजगारका सम्भावनाहरू खोजिरहेको छौँ। तर त्यो सम्भावना कहाँ खोज्ने, कुन ठाउँमा त्यसलाई कोअर्डिनेसन गर्ने भने त्यो चाहिँ हाम्रो 753 पालिका अन्तर्गत प्रत्येक पालिकामा रहेका रोजगार सेवा केन्द्र जो छ त्यो हाम्रो चाहिँ कोअर्डिनेसन बढी हुन्छ। हाम्रो चाहिँ त्यसलाई हामीले श्रम सञ्चारको रूपमा चाहिँ डेभलप गर्छौँ, त्यो जब पोर्टल जब हबको रूपमा डेभलप गर्छौँ। र त्यसलाई चाहिँ के छ भन्दा चाहिँ प्रत्येक पालिकामा त्यो पालिकामा कति मानिस छन्, कति बेरोजगार छन्, कुन खालको बेरोजगार छन्, वैदेशिक रोजगारमा गएका छन् भने कहाँ गएका छन्, कति फर्केर आएका छन्, के सिकेर आएका छन्, सबैको चाहिँ एउटा डाटा ब्याङ्क बनाउने हिसाबले अनि मुलुकमा चाहिँ चाहिने रोजगारीको समस्या के छ, एफएनसिसिआई, सिएनआई, होटल एसोसिएसन लगायतका सबै चाहिँ काम के भने रोजगारदाताहरूलाई एक ठाउँमा जोड्ने काम हामीले गरेका छौँ। त्यो सबै एउटा चाहिँ नेसनल डिजिटल पोर्टलको रूपमा लिएर गइरहेका छौँ, जसले हामीले चाहिँ एलएमआइएसको हिसाबमा अथवा निमिस भनेको national employment management information system अथवा फरेन इम्प्लोइमेन्ट म्यानेजमेन्ट सिस्टमलाई हामी त्यसलाई चाहिँ टाइप गर्न खोजेका छौँ। त भनेपछि भोलिको स्थितिमा चाहिँ नि नेपालमा त रोजगारका सम्भावनाहरूलाई चाहिँ सबैजना मिलेर हामीले हेर्दाखेरि अनि त्यसले एकचोटि अगाडि बढेको अवस्थामा चाहिँ निश्चित रूपमा चाहिँ हामीले त्यति बेला हाम्रो के हुन्छ भने जो अहिले गइरहेका नेपालीहरू छन् त्यो श्रम शक्ति भोलि हाम्रो निम्ति ठुलो वरदानको रूपमा हुन्छ। हामी एउटा कुरो सोच्नै पर्छ, हामी श्रमको कुरा गर्छौँ, श्रमिकको कुरा गर्छौँ, श्रम संस्कारको कुरा किन गरिरहेका छैनौँ? हामी जब कल्चरको कुरा किन गरिरहेका छौँ? जब डिग्रीका कुरा किन गरिरहेका छैनौँ? हामी त्यही काम यहाँ गर्दाखेरि कुनै हालमा गर्दैनौँ, त्योभन्दा चुत्थो काम बाहिर गएर जे पनि गर्न तयार छौँ। यो संस्कार हामीले कहाँबाट लिएर आउने? म मधेसको मान्छे हुँ, मेरो गाउँमा कुरा गर्ने भने यादवहरूको सङ्ख्या छ त्यहाँ 3वटा भैँसी पाल्छन् भने उनीहरूले चाहिँ मिनिमम महिनाको लाख रुपियाँ कमाउँछ, तर त्यो काम गर्न तयार छैन। ऊ यहाँ त्यो काम गर्न तयार छैन, खाडीमा 52 डिग्रीमा गएर अर्काको भेडा ऊ चराएर बस्न त्यो तयार छ। त्यो किन होला? पहिले पनि हामीले एउटा सुनेको थियौँ, एउटा स्कुलको हेडमास्टर जसले मोर देन 70,000 रुपियाँ उहाँले कमाइराख्नु भएको छ, उहाँ सब घरबार बेचेर अमेरिका गइराख्नु भएको छ। के त त्यो तलब नपाएर, काम नपाएर, रोजगार नपाएर गएको हो त? त्यो एउटा मात्रै पक्ष छैन, यसका मल्टिपल कुराहरूलाई हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। एउटा हास्य भएको अझ समाजमा एउटा स्तर भइसक्यो, सामाजिक सोसल स्टेटस भएको छ। ए तपाईँ छोरा कहाँ? अस्ट्रेलिया। तपाईँ छोरा कहाँ? अमेरिका। तपाईँको कहाँ घर? ए घर बस्या, ए त्यहाँ कहीँ चोथो रहेछ भन्ने खालको यो भइसक्यो। मधेसतिर चाहिँ तपाईँ कसै घरको छोरा यदि घरमा छैन, खाडीमा गएको छैन भन्नु चाहिँ त्यो घरमा त अब शादी बिहा पनि हुँदैन।
यो सोसल समस्याहरूबाट हामीले बुझेको छौँ। यसलाई राजनीतिक हिसाबले मात्रै, रोजगार मात्रै हिसाबले जोड्न मिल्दैन। सबै पक्षलाई हामीले यसलाई चाहिँ त्यहाँ छलफल गर्नुपर्छ र सबै पक्षलाई यसले चिर्नुपर्छ। त्यसै क्रममा मैले आन्तरिक रोजगारको कुरा उठाएँ। त्यो किसिमबाट चाहिँ अहिले हामीले रोजगार भन्ने बित्तिकै हामीले सिपसँग जोड्नुपर्छ। जबसम्म हातमा सिप हुँदैन त्यो मान्छेले कहीँ रोजगारी गर्न सक्दैन। किसानको छोरोले पनि हलो चलाउनु पनि सिक्नुपर्छ। आमाको पेटबाट हलो चलाउन आउँदैन मान्छेले। त्यो सिप हामीले कसरी त्यो हातमा पुर्याउने अनि बल्ल रोजगारी चाहिँ जोडिने कुरा हुन्छ। त्योलाई पनि हामीले श्रम मन्त्रालय अन्तर्गत तपाईँलाई थाहा होला, श्रम मन्त्रालय पहिले हामी केन्द्र थियो, हामी व्यावसायिक तालिम केन्द्र हामी दिन्छौँ। अहिले व्यावसायिक तालिम केन्द्र हामीले व्यावसायिक तालिम प्रतिष्ठानको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यो प्रतिष्ठानले 6 महिनासम्मको चाहिँ त्यहाँ चाहिँ स्किल ट्रेनिङहरू जुन अहिले एप्रेन्टिसको कुरा उठेको थियो, त्यो स्किल ट्रेनिङहरू चाहिँ 6 महिनाको चाहिँ डिफ्रेन्ट कोर्सेसहरू बनाएर निड बेस एसेसमेन्ट गरेर हाम्रो यहाँ होटलका एसोसिएसनवालाहरूको कुरा तिमीलाई कस्तो मान्छे चाहियो तपाईँलाई थाहा होला छैन। करिब करिब 7 देखि 8 लाखमा चाहिँ मान्छेहरू यहाँ कन्स्ट्रक्सन सेक्टरमा बाहिरबाट आएर काम गरिरहेका छन्। 8 लाख जति चाहिँ नि मजदुर, स्किल मजदुरहरू निर्माण क्षेत्रमा काम गरिरहेका छन्। हाम्रा मानिसहरू बाहिर गइरहेका छन्। यो मिसम्याच कसरी गर्ने? तपाईँहरू सबैलाई थाहा छ, तपाईँ हामी जहाँ बसेका छौँ, एउटा मार्बल बनाउनु पऱ्यो, एउटा चाहिँ के बनाउनु पऱ्यो, एउटा बत्ती बनाउनु पऱ्यो, कहाँको मान्छे खोज्नुहुन्छ त? के यहाँको मान्छे काम गर्न सक्दैन? गर्दैन। यो सबै यथार्थमा बसेर, किनभने उनीसँग स्किल छैन। हो, त्यो सिपलाई चाहिँ कसरी जोड्ने र सबभन्दा महत्त्वपूर्ण विषय के भने हाम्रा मान्छे गएका मानिसहरू जो छन् तिनले फर्काएर कसरी ल्याउने र फर्काएर ल्याएको मानिसको पुँजीलाई, सिपलाई, उनको चाहिँ श्रम गर्ने संस्कारलाई कसरी जोड्ने, यो सबभन्दा ठुलो चुनौती हो। चुनौती अहिले वैदेशिक रोजगारीमा जाने मानिसलाई रोक्ने होइन, चुनौती भनेको आएका मानिसलाई फेरि जान नदिने भन्ने विषय वातावरण निर्माण गर्ने। त्यो वातावरण निर्माण गर्नको लागि हामी विभिन्न योजना र विभिन्न कार्यक्रमबाट हामी जोडिराखेका छौँ। सबभन्दा पहिले उनको आइडेन्टिटी कहाँ छन्, उनीहरू कति छन्, कहाँका छन् खोजिराखेका छौँ। उनले के सिकेर आएको स्किलको चाहिँ त्यहाँ चाहिँ स्केल गर्न खोजिरहेको छौँ र उनलाई के छ भने चाहिँ पुँजीसँग कसरी जोड्न सकिन्छ स्टार्टअपसँग गर्नको लागि, यो सबै काममा चाहिँ त्यहाँ अहिले श्रम मन्त्रालय अगाडि बढेको छ। हामीले गरेका कामहरू बारम्बार बेला बेला तपाईँहरूको मार्फत हामी ल्याउँछौँ र आग्रह के छ भने कमसेकम जसका पुग्नु पर्ने यो सन्देश त्यहाँ चाहिँ पुग्नु पर्यो। त्यो सन्देश नपुग्ने कारण के छ भने म तपाईँलाई सिधा भनिदिउँ, विभिन्न कृषि विकास ब्याङ्क लगायतका विभिन्न ब्याङ्कहरूले आम जनतालाई सेवा पुग्ने स्किम लिएर आउँछ, त्यो त्यहाँसम्म पुग्दैन, बिचमा हराउँछ। कसको हराउँछ? बिचमा बिचौलियाको हराउँछ। अनि त्यो बिचौलियाले ती बिचबाट खेलेर चाहिँ त्यहाँबाट चाहिँ गर्छ। यहाँ पनि बिचौलियाको बिकबिकी यसै कारणले के हो भने पुग्नुपर्ने ठाउँमा सही सूचना पुगेको छैन, उनलाई सही जानकारी दिएको छैन। तपाईँको यो अखबारले, तपाईँको यो चाहिँ प्रयासले सही सूचना पुगोस् र हामीलाई पनि के छ भने नीति निर्माण गर्नको निम्ति या कार्यान्वयन गर्नको निम्ति सही जानकारी आओस्। हामी तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। यो क्षेत्र एउटा सरकारको मात्रै जिम्मेवारी होइन, एउटा मन्त्रालयको जिम्मेवारी होइन, समष्टिगत मुलुक अहिले अवस्थामा आक्रान्त भएको छ। हाम्रा युवाहरूको बारेमा हामी सबै चिन्तित छौँ, तर अर्कोतिर के पनि देखिरहेका छौँ कि मुलुक त बाँचेको पनि फेरि रिमिटेन्सबाट छ। त्यो पनि हाम्रो सत्य कुरा हो। आज करिब करिब 70 भन्दा बढी 78% मानिसको घर दैलोमा चाहिँ त्यहाँ रिमिटेन्सको पैसा पुगेको छ र मान्छेको हात मुख जोडिएको छ। त्यो चाहिँ अनप्रोडक्टिभ एरियामा गएको कुरालाई प्रोडक्टिभ एरियामा कसरी लिएर आउने र यसलाई कसरी अगाडि बढाउने बारेमा पनि स्किमहरू ल्याइरहेका छौँ। त्यसमा चाहिँ म अहिले अब धेरै धेरै कुराहरू थिए, म बढी समय लिन चाहन्न। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको प्लेटफर्मबाट मैले आफ्नो केही कुरा राख्न खोजेँ। तपाईँहरूसँग म सहकार्य गर्न तयार छु, किनभने तपाईँ हामी मिलेपछि अनि बल्ल सही ढङ्गबाट सही सूचना पनि जान्छ र कहीँ गलत भएको छ भने त्यो गलतलाई पनि हामी मिलेर त्यसलाई हटाउन सक्छौँ। जिम्मेवारी हाम्रो हो, देश हाम्रो हो। त्यसमा हामीले पन्छाउने समय र पन्छाउने अवस्था चाहिँ छैन, बोक्नै पर्छ, जिम्मेवारी बोक्नै पर्छ, हामीले गर्नै पर्छ। हामीले गरेको कसले गर्छ? धन्यवाद।